कपिलवस्तु नगरपालिकाका नगर प्रमुख अब्दुल कलामले परिवर्तनलाई आत्मसात गर्दै सबै मिलेर नगरपालिकाको विकास गर्नुपर्ने बताउनु भएको छ। 18औं नगरसभामा सम्बोधन गर्दै उहाँले भ्रष्टाचार र सुशासन कायम गर्न गरिएको जेनजीको आन्दोलनले दुई दिनमै सत्ता पलट भएकाले समयको माग अनुसार सबै मिलेर महराजगञ्ज नगरपालिकालाई राम्रो नगरपालिका बनाउनु पर्ने बताउनुभयो। सो अवसरमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र रेग्मीले नगरपालिकाले पहिलो पटक 3 स्थानमा घुम्ती शिविर सम्पन्न गरी 1156 जना नगरवासीलाई सेवा प्रदान गरिएको बताउनुभयो। यस्तै उपभोक्ता समिति मार्फत 7वटा योजनाको सम्झौता भएको र नगरपालिकाको आधारभूत अस्पताल सञ्चालनका लागि समेत तयारी गरिएको छ। यस्तै सभाले संशोधन प्रस्ताव समेत पारित गरेको छ। सो अवसरमा वडाध्यक्षहरूले बजेट कार्यान्वयनमा विभिन्न बाधा आएकाले त्यसको निकास निकाल्नुपर्ने माग गरेका थिए। सभामा उपप्रमुख रिता कुमारी चौधरीको समेत सहभागिता रहेको थियो। सभा अब्दुल कलामको अध्यक्षता, प्रशासन प्रमुख निरञ्जन पौडेलको स्वागत र बुजेश कुमारको सञ्चालनमा भएको थियो।